के हुन्थ्यो, अहिले पछिल्लो समय हर्क साम्पाङले कसरी गर्यो फरक छ। किनभने हामी सबैले के भन्नु थाल्यो भने राम्रो हुनुपर्छ होइन, बाटो सफा हुनुपर्छ।
जो ऐना हेर्दा देखिन्छ त्यही मान्छेहरूले त्यो देश बनाउने।
देखिन्छ। जाली बुन्ने काम यति बेला धमाधम भइराखेको छ। यहाँ जति पनि देखिरहनु भएको छ जाली बुन्ने, उहाँहरू यहाँका स्थानीयहरू हुनुहुन्छ है। टेक्निकल कुराहरू छन् होला होइन।
हुँदछ किनभने हजुर अब किनभने तपाईँ चाहिँ सेटिङ काठ नपुग्ने होइन, सेटिङ काठ पुग्यो भने तपाईँको अब लिमिटेसन मात्रै श्रमदान गर्नुपर्ने हुँदछ। त्यो भएकोले गर्दाखेरि लिमिट एकदम खटाइ खटाइ नै श्रमदान हुँदो रहेछ यो रोडमा चाहिँ भनौँ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला म यो धरान ११ को यो डिल्ली नेम्बाङ पदमार्गमा यति बेला म आइपुगेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो निकै मजबुत र सुन्दर ड्रेनलाई यहाँका स्थानीयहरू सम्पूर्ण धरानी श्रमदाताहरू मिलेर चाहिँ जुटेर बनाइएको यो चाहिँ 11 नम्बरको यो डिल्ली नेम्बाङ पथको यो संरचना तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अहिले भर्खरै खाना खाएर उहाँहरू रेस्ट गरिराख्नु भएको यहाँ हुनुहुन्छ भनेदेखि ल हेर्नुहोस् है, यो डिल्ली नेम्बाङ पथको चाहिँ नि बाटोको तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। ओहो, यो ट्रेन निकै सुन्दर ट्रेन यति बेला उहाँहरूले निर्माण गर्नुभएको छ। यो चाहिँ उहाँहरू आफै जुटेर निर्माण गर्नुभएको यो पदमार्ग अलिकति तपाईँहरूलाई म देखाउन चाहन्छु। सबैभन्दा पहिला यो निकै सुन्दर ड्रेन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आज निकै ओहो ल हेर्नुहोस् है, व्यापक रूपमा चाहिँ नि ओहो ढलाई के यो डिल्ली नेम्बाङ पथमा चाहिँ जनस्तरबाटै यो ड्रेन बनिराखेको छ होइन। मेयर साहबले भन्नुहुन्थ्यो अब बेल्चा चलाउने हो खर्याङ खर्याङ भनेको यही हो कि के हो खास चाहिँ?
हो, नमस्कार सम्पूर्णमा। अब बहुचर्चित हाम्रो मेरा हजुर मिडियाबाट हेरिराख्नु भएको देश विदेशहरूलाई, देश विदेश आदरणीय दाजुभाइ दिदीभाइ नमस्ते। अब यही हो, अब यो कसरी हुन्छ भने जति हामीले कार्यक्रममा राम्रो के भाषण गरे पनि, मिठो बोले पनि जबसम्म प्र्याक्टिकल हुँदैन, जबसम्म काम हुँदैन, श्रम हुँदैन, तबसम्म यो सफल नहुने रहेछ।
हजुर
त्यसै गर्दा आज स्वतन्त्र नागरिक समाजका हामी साथीभाइहरू पनि आज आएको छन् यहाँ। अनि यसै गरी अब यो ब्रेक एकछिन खाना खाने ब्रेक थियो, अब यसपछि फेरि हाम्रो श्रमदान सुरु हुन्छ।
हजुर
बिहानदेखि आज हामी निरन्तर यहीँ छौँ र मेयर हर्क साम्पाङले भने जस्तो अब नयाँ मोडलमा चाहिँ जनता नै प्रत्यक्ष रूपमा यसरी काम गर्नुपर्छ भन्ने मान्यता छ, श्रम गर्नुपर्छ भन्ने छ।
हजुर
किनभने अहिलेको हेऱ्यो भने कोही पनि काम गर्नु त्यति छैन हो, मतलब मलाई त त्यस्तो लाग्छ आजभोलि।
हजुर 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 हजुर। अब भनेपछि जसरी अहिले यो बाटो यहाँ निर्माण भइराखेको छ होइन, मेयर हर्क साम्पाङको परिकल्पना भनौँ अथवा उहाँको भिजन अनुसार यो भइराखेको छ होइन। हो, यसो हेर्दाखेरि फिल्डमा आएर हेर्दा कतिको सम्भव होला जस्तो लाग्यो तपाईँलाई?
यो त अब फिल्डमा अब लगभग लगभग त एन्डिङमै पुगिसक्यो भनौँ न, 80% त भइसक्यो रहेछ। राम्रो काम पनि भएको छ, गुणस्तरीय काम पनि, अब यसको होइन क्वालिटी पनि, यसको गुणस्तर पनि राम्रो छ। किनभने आफ्नै मान्छेले, यहीँको टोलवासीले आफैले श्रमदान गरेको, हामीले गरेको आफ्नै सम्पत्ति जस्तो माया गरिन्छ। र यो मुख्य कुरा चाहिँ अब यसरी जनता चाहिँ अब धरानमा अलिकति पहिलेदेखि लौरेको सहर होइन, अलिकति रिल्याक्स गरेर बस्ने, रिटायर्ड लाइफ जस्तो बस्ने सहरमा चाहिँ अब त्यति साह्रो काम पनि यता गरिँदैन थियो होइन। तर अहिले चाहिँ यो हर्क साम्पाङले जुन यहाँ अहिले कन्सेप्ट लाग्छ, यसले सबै काम गरौँ भन्ने छ। र अहिलेको डिमान्ड पनि, अहिलेको माग पनि यही हो, समय र परिस्थितिको माग पनि यही हो। किनभने कस्तो भइसक्यो भने देश विदेशमा हामी काम गर्छु, श्रम गर्छु भने लजाउँदैन, जे पनि गर्छु भने एउटा गर्छु, पसिना बगाउँछु। तर यहाँ नेपालमा चाहिँ प्रायः हामी देख्छु जुन यो राजनीतिमा पनि, राजनीतिको पछिल्लो समय पनि पहिले पहिले चाहिँ कसरी के हुन्थ्यो, अहिले पछिल्लो समय हर्क साम्पाङले कसरी गर्यो फरक छ। किनभने मेयर साहब हर्क साम्पाङले पनि कति कुरामा के भन्नुहुन्छ भने म दिनभरि, अरूले चाहिँ दिनभरि भाषण गरे अनि म चाहिँ यति काम गरेँ भन्छ क्या, त्यो पनि मलाई ठिक लाग्छ कहिले। किनभने हामी सबैले के भन्नु थाल्यो भने राम्रो हुनुपर्छ होइन, बाटो सफा हुनुपर्छ।
ड्रेन बन्नुपर्छ, बाटो बन्नुपर्छ, भवन बन्नुपर्छ, सबै काम हुनुपर्छ भन्छ, विकास हुनुपर्छ भन्छ, तर गर्ने चाहिँ कसले क्या? हामीले त चाहिएछ, चिल्लो बाटोमा हिँड्नु, राम्रो यस्तो खालको ड्रेन बनोस् हाम्रो टोल टोलमा, तर उसको अगुवाई कसले लिने, कसले चाहिँ उसले गरिदिने क्या श्रम प्र्याक्टिकली?
सरकारले गर्ने हो नि, नगरले गर्ने हो।
त्यही त, त्यही सम्भव छैन त। त्यही हाम्रो अब धरानमा त सम्भवै छैन होइन। अब एउटा
किन सम्भव छैन जस्तो लाग्छ?
धरानमा त यस्तो हेर्नुहोस्, अब धरानमा त मैले अब भित्री रूपले अलिअलि भित्री रूपमा बुझेको, जस्तो हाम्रो उपमहानगरपालिकाको 25 करोड आम्दानी छ भने, आन्तरिक राजस्व 25 करोड छ भने 42-45 करोड त खर्चै छ।
बजेटै कम भएर हो कि अथवा खर्च छ?
अब कसरी खर्च म भन्छु, पहिले पहिलेका दलहरूले अब उनीहरूले पनि अब राम्रो गर्नु खोज्यो होला के, तर उहाँले सकेन। पहिले पहिले दलले मुख्य चाहिँ के रहेछ भने यो अनावश्यक मेन पावर बढी थपेको रहेछ क्या।
हजुर।
मैले यो मेरो व्यक्तिगत विचार हो, अब यसमा कसैलाई म इङ्गित गर्नु चाहँदैन, तर मेरो व्यक्तिगत विचारले चाहिँ पहिले अनावश्यक आफ्नो दलका कार्यकर्ता भर्ना गर्ने होइन, अनि ऊ गर्ने, अब कर्मचारीहरू भर्ना गर्ने, तलब भत्ता दिने, चालु खर्च, अब अनावश्यक गाडी घोडामा हिँड्ने होइन, अब त्यो भनेपछि हर्क साम्पाङले भन्ने गर्छ देशी गरिब छ भने हामी नेता किन, नेता पनि गरिब हुनु, मतलब गरिब हुनुपर्छ, त्यही जीवनस्तर हुनुपर्छ, गरिब हुनु भन्ने खालले जीवनस्तर हुनुपर्छ।
यो चालु खर्च के भन्छ यसलाई? त्यो शैली छ नि।
अब जनताको, आम जनता, आम नागरिकको चाहिँ जीवनस्तर कम छ होइन, भुइँ मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड कम छ, नेता चाहिँ पुरा ठुल्ठुलो गाडीमा, चिल्लो गाडीमा हिँडेर अनि उसले उसको ठुल्ठुलो भवन बनाउने, त्यो चाहिँ गलत कन्सेप्ट हो। तर हर्क साम्पाङ चाहिँ एउटा जिरो करप्सनमा आएको छ। र पहिले पहिले चाहिँ के रहेछ भने यस्तै खालका नि बजेट, अब जस्तो एउटा बजेट त निकाल्ने, त त्यसबाट के के मिलाएर यताउता मिलाएर अब त्यही काम चाहिँ 50% 50% आफ्नै साथी त्यो आसेपासेलाई पोसाउने। तर अहिले हर्क साम्पाङको मोडलमा के छ भने उल्टो त्यसको ठ्याक्कै अपोजिट छ। बरु मान्छेले लेबर चार्ज पनि कटाउने, बरु सामानको मात्रै किन्ने र यस्तो खालको काम गर्ने जहाँ चाहिँ हाम्रो श्रमदानबाटै भयो भने लेबर चार्ज पनि बच्यो र एउटा बजेटले, पहिले एउटा बजेटले यो आधी काम हुन्थ्यो भने एउटै बजेटले अब 4-5वटा काम हुन्छ क्या हर्क साम्पाङको पालोमा।
हो हो।
किनभने पहिले चाहिँ के थियो भने बजेट आउने, तर त्यो बजेटलाई अलिअलि काम गर्ने, 20% काम गर्ने, 80% चाहिँ ए साथीभाइलाई यताउता गर्ने, कागज मिलाउने, अनुगमन मिलाउने, के के गर्ने। तर अहिले चाहिँ हर्क साम्पाङज्यूको अहिले नेतृत्वमा जुन यो अब यो यस्तो यस्तो काम भइरहेछ र यसमा चाहिँ के छ भने पूर्ण रूपले एकदमै 100% काम हुने र त्योभन्दा पनि बजेट बिना पनि काम भइरहेछ नि त कति ठाउँमा त।
हजुर हजुर हजुर।
अब यो चाहिँ बजेटकै काम हो, तर यसमा चाहिँ के छ भने बजेट भए पनि खालि सामानको, नत्र त अब यो जस्तो यसपालि यो टोलमा यतिमा हो, त्यही त अब बजेटभित्र पर्थ्यो।
मेन पावरहरू सबै लाउनु पर्थ्यो होला के अरे उसमा होइन, बजेटभित्रै पर्नु पर्थ्यो होला।
त्यसो बजेटभित्र पऱ्यो भने के हुन्थ्यो भने जस्तो हाम्रो 400-500 मिटर बन्ने ड्रेन 100 मिटरमा अड्किन्थ्यो।
हो,
अब 100 मिटर यो अड्क्यो, फेरि अर्को साल, फेरि अर्को साल गर्दा त यो त
भनेपछि सपोज यो माथिल्लो मात्रै बन्थ्यो होला होइन, बन्थ्यो।
हो त्यो माथि मात्रै बन्थ्यो। अनि यो त कम्तीमा आयो।
यो यता यी बन्दैन थियो, यी बन्दैन थियो,
अहिले त हेर्नु एक फन्का यसरी एक फन्का लाएर बेटा हाइवेसम्म पुग्ने बजेट, त्यो बजेट काम गरिरहेछ यहाँ।
काम गरे त्यो बजेटले।
भनेपछि यहाँ त्यो बजेटले उपभोक्ता समितिले एउटा सानो उदाहरण हो।
हजुर।
अब हामीले धनकुटा पोलमा पनि अब तपाईँहरूकैमा मिडिया मार्फत देखिसके, हामीले जनताले पनि देखिसके कसरी हामीले 16, 17, 18 लाखको होइन बजेटको काम हामीले 3 दिनमा विदाउट कस्टिङ, जिरो कस्टमा, त्यही अब जालीसाली के के अलिअलि किन्यो होला, नत्र त्यहाँ त पूर्ण रूपले हामीले त्यो 17-18 लाखको बजेटको फ्रीमा गरेको हो नि त, हो पाखुराकै भलमा हो।
पाखुराकै बलमा।
त्यस्तो हुँदा चाहिँ हर्क साम्पाङको जुन अहिले यो कन्सेप्ट छ त्यसलाई समर्थन गर्नुपर्छ, राम्रो सबैले समर्थन गर्नुपर्छ। हामीले स्वतन्त्रले नै गर्छु भन्ने पनि होइन, जति अब पार्टीका पहिलेका नेताहरूले नसके पनि अहिले के भयो त होइन, उहाँले गर्नु चाहना थियो होला तर सकेन। तर अहिले जति हर्क साम्पाङले गरिरहेको छ त्यसमा सबै दलकाले पनि समर्थन गर्नुपर्छ, उहाँका दलमा लाग्नेहरूले पनि समर्थन गर्नुपर्छ। जसले राम्रो काम गर्छ हामीले सबैले एक अर्कालाई सहकार्य गरेर बढ्नुपर्छ धरानमा। अब यसरी विवाद सिवाद भन्दा पनि यसरी मिलेर यस्तो यस्तो काम गर्नुपर्छ। अब र मुख्य चाहिँ फेरि अब म अन्तिममा त फेरि पानीमै जोड्न चाहन्छु, मुख्य चाहिँ सबै दलले, सबै दल र स्वतन्त्र होस् कि दल होस्, सबैले अब दबाब दिनुपर्छ। हाम्रो मान्यज्यूहरूलाई, प्रदेश सांसद, हाम्रो माथिको हाम्रो सङ्घीय सांसदज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, किनभने अहिले उनीहरूको पार्टी नै छ सरकारमा, गठबन्धनको सरकार छ।
हजुर।
गठबन्धनको सरकारले त गर्नु पऱ्यो नि त, अब कसैले पनि रोक्दैन कि। अब 1.5-2 अरब भने विदेश जाँदा त्यतिकै खर्च भइरहेछ, अमेरिका भ्रमण गर्यो एउटा करोडौँ अर्बो खर्च गर्यो, विदेशमा उपचार गर्यो खर्च सक्यो। त धरानलाई चाहिँ किन हेला? धरानमा त अब पानी दिनु पर्यो, धरानको लागि त यो कोसीको पानी नदिएसम्म त यहाँ त 100% सल्भै हुँदैन। त्यसको लागि चाहिँ अब हर्क साम्पाङज्यूकै नेतृत्वमा अहिले जुन भएको छ उहाँको सरकारमा, स्थानीय सरकार भएको बेलै त्यो त्यहाँबाट माथि आयो भने मलाई यति विश्वास छ कि उहाँको नेतृत्वमा यो काम सफल हुन्छ। 100% यहाँ करप्सन हुँदैन। पहिले पनि एडिबीको लागि आएको थियो, त्यहाँ स्थानीय सरकारमा के कसो अब के थाहा होइन, त्यो मिलेन, के के भयो, भ्रष्टाचार भयो भन्ने छ, त्यो भएकै पनि जस्तो लाग्छ। किनभने 16 घन्टा पानी आउँछ भने पानी नै आएन।
हजुर
त्यसो हुँदा चाहिँ अहिले हर्क साम्पाङ जुन मेयर भएको बेला चाहिँ त्यो माथिबाट बजेट यता आयो भने नि एकदम राम्रोसँग त्यसको पुरै यहाँ राम्रोसँग काम पनि हुने रहेछ हर्क साम्पाङ, किन यस्तो कडा अनुभव हुन्छ, केही तलमाथि हुँदैन र धरानी जनताले छिटोभन्दा छिटो पानी चाहिँ पाउँछ।
हजुर हजुर।
दिनदिनै जनसङ्ख्या बढ्दैछ, स्रोत त्यही छ, सीमित छ, बढाबढी चाहिँ बिचरा हर्क साम्पाङ कति कुद्दोछ होइन। मेयर भएर उहाँले यति खटिसक्नु भयो। अब कोकाको लागि लगाइदियो खदम खोला, अब तपाईँहरूलाई थाहै छ होइन, कार्यपालिकाले दिएन खदम खोला, न त त्यहाँबाट पनि आउँथ्यो। त्यसो हुँदा चाहिँ अब हर्क साम्पाङजीलाई साथ दिनु पर्यो। सबै दलहरूले पनि, सबैले यो स्वतन्त्र पार्टीभन्दा पनि कसैलाई मिलेर कोसीको पानी चाहिँ बजेट पारिदिनु पर्यो धरानमा, त्यति नै हो।
त्यही त अहिले पछिल्लो समय मेयर साहब मेरो एकल के अरे आन्दोलनको लागि चाहिँ होइन सिंहदरबारमा गएर चाहिँ थोत्रे गाडी लिएर जान्छु भनेर भनिराख्नु भएको छ होइन।
त्यो त राम्रै हो, किनभने उहाँको अब एकल आन्दोलन जस्तो भन्दै थियो उहाँले, अब म मात्रै गर्छु सबै, अब यसमा उहाँले एक्लै गर्नुहुन्छ होला सायद। त्यो चाहिँ अब किनभने उहाँको पहिलो एजेन्डा, पहिलो प्राथमिकता नै हाम्रो पानी थियो, कसरी हुन्छ धरानी जनतालाई पानी खुवाउने, र त्यसको लागि उहाँ लागि पनि भएको छ। यत्रो वर्ष भइसक्यो, 2.5 वर्ष होइन।
हजुर
त्यसो हुँदा चाहिँ पक्कै पनि अब उहाँ जस्तो मान्छे ठाउँमा भइदिए भए त, अब माथि नै भइदिए भए त जसै पनि उहाँले फाइट गरेर लाउनुहुन्थ्यो होला। तर अहिले उहाँ एकदम मेयर हुनुहुन्छ, तर मेयरको कुर्सीमा बसेर पनि उहाँले आफ्नोबाट 200-300% दिइसक्नु भएको छ।
हजुर हजुर।
त्यसो हुँदा चाहिँ उहाँले जुन गर्नुहुन्छ सायद त्यसमा सबैले धरानको जति पनि स्थानीय हुनुहुन्छ, जति पनि यहाँका संस्थाहरू, अग्रजहरू, सर म्याडमहरू जति दलका हुन्छ, मलाई लाग्छ सबैलाई भित्र मन र खुसी नै छ यो जुन अहिले मेयर साहबले गर्दै हुनुहुन्छ, किनभने धरानको लागि यति चिन्तित मान्छे हो भन्ने सबैले बुझिरहेको छन्।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई पनि।
हस् हस्। रहेको छ बाँकी। ओहो ल हेर्नुहोस् है, यहाँका स्थानीयहरू जुटेर बनाउनु भएको यो ड्रेनको चाहिँ नि दृश्य तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो निकै नै प्रशंसनीय छ। यहाँका स्थानीयहरूलाई एकदमै सेल्युट भन्न चाहन्छु म। उहाँहरू आफै जुटेर चाहिँ यति सुन्दर बाटो निर्माण गर्नुभएको छ भने आजकै दिनमा सम्भवतः मलाई लाग्छ उहाँहरूले यो बाटोको ड्रेन निर्माण कार्य सकाउने निदो गर्नुभएको छ कि जस्तो मलाई लागिरहेको छ। किनभने यहाँ देख्न सक्नुहुन्छ यति मात्रै बाँकी छ अब भने चाहिँ यो लाइनबाट पुरै यसरी सकिएर आइसकेको छ भनेदेखि जसको यो योगदान अत्यन्तै ठुलो छ र उहाँको नाम हामीले छुटाउन मिल्दैन।
8 ए 12 8वटा।
अझ यहाँ स्वतन्त्र नागरिक समाजका चाहिँ दिदीबहिनीहरूलाई पनि हामी देख्दैछौँ। विशेष गरेर आज यहाँको यो ड्रेन निर्माणको लागि चाहिँ श्रमदान गर्न आइपुग्नु भएको छ। स्वतन्त्र दिदीबहिनीका अध्यक्षज्यूलाई पनि हामी यहाँ देख्दैछौँ भनेदेखि एकैछिन थकाइ मार्नु भयो होला यहाँ।
हजुर,
यहाँ अब खाना उहाँहरूले ए उहाँहरू चाहिँ बिहानैदेखि काम गर्नुभएको रहेछ, काम गरेर चाहिँ अहिले खाना खानु भएको रहेछ होइन?
काम अलिक सुरु भएको छैन, त्यही भएर। हजुर, बिहानैदेखि गर्नु होला। हामी चाहिँ भर्खर आएको
ए अहिले ढुङ्गा माटो छुनु भएको छैन, अब छुने हो।
छ छैन। अब व्यापक हुन्छ।
आज व्यापक रूपमा हुन्छ यहाँ है? भेला हुँदै हुनुहुन्छ?
हजुर, भेला हुँदै
भेला हुनै बाँकी होला, आउँदै हुनुहुन्छ होला।
कोही आउनु बाँकी नै छन्, अनि कोही आइसकेको छौँ, आउनु बाँकी पनि छन् बहिनीहरू।
हजुर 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 हजुर। अब काम थोरै रहेछ, आज सायद सकिन्छ होला
खै कति गरिन्छ अब, एक दुई घन्टा गरिन्छ होइन।
एक दुई घन्टा। त्यस पछाडि आफ्नो पनि गर्नु पर्यो होइन है?
आफ्नो पनि फेरि बेलुका भानेचोकमा पनि छ फेरि सरसफाइ होइन।
अभियानै अभियान छ होइन?
त्यसले गर्दाखेरि त अब
यति धेरै धरानका चाहिँ हामी सबैजना चाहिँ बस्नै भ्याउँदैन होइन?
बस्न सास फेर्नै भ्याउँदैन भन्नु नमिल्ने, तर जे होस् हामीले समय निकाल्न सकेको छौँ,
लगभग हजुर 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 ओहो, त्यही ठुलो कुरा हो होइन?
त्यो ठुलो कुरा। अब यहाँ एक दुई घन्टा गरिन्छ, त्यसपछि अब बेलुका भइहाल्छ, फेरि बेलुका उहाँ भानेचोक एक दुई घन्टा, अनि समय त
कसरी मिलाउनुहुन्छ यत्रो यो समय, यो छक्क पर्छु म होइन?
मिलाउनु पर्छ, बिहानै उठ्नुपर्छ, सबै काम
गएर चुस्स निक्लेर आएको पनि होइन, फेरि व्यापक रूपमा कामै गर्नुहुन्छ फेरि।
बिहानै उठ्नुपर्छ, सबै काम भ्याउनुपर्छ, आधा उधी खाना पनि पकाइराख्नुपर्छ, अनि निस्किनुपर्छ।
हो
त्यहाँदेखि गएपछि फेरि त्यो आधा उधीको पुरा गरेर फेरि खानुपर्छ, भ्याउँछ।
हजुर है, होइन भ्याउनुहुन्छ क्या तपाईँहरू, यस्तो मजाले टाइमले म्यानेज गर्नुहुन्छ होइन, जहाँ पनि पुगिराख्नु भएको हुन्छ क्या। हो हो
पुग्नु पनि पर्छ। अब धरानको जनता जाग्नुपर्छ।
हो हो, यही खालको चाहिँ हामी देशव्यापी रूपमा चाहिँ यही हिसाबले चाहिँ यही सेड्युलमा जाने हो भने है के होला देश?
हजुर नमस्कार भाइ, हामी चाहिँ मेन म चाहिँ झन् यहाँ आउनै भ्याएको छुइनँ होइन, त्यही भएर आज चाहिँ आएको।
यो पहिलोचोटि आउँदै हुनुहुन्छ।
हजुर कति आउनु चाहँदा पनि नभ्याएको, धेरै कामहरू भएको भएर।
ओहो त्यही त हजुर। ओहो, यहाँ कस्तो लाग्यो त मैले काम देखेर व्यापक रूपमा होइन?
यो ड्रेन बनाएको हेर्दाखेरि मलाई एकदमै राम्रो खालको, एकदमै मेहनत क्वालिटी खालको बनाउनु भएछ।
हो हजुर है, जनता उठेरै।
हजुर राम्रो। जनता उठेर
हजुर, सायद नगरपालिकाले बनाएको भए त त्यो बजेटले त यो मात्रै बन्थ्यो होला नि होइन?
यति नि, त्यति पनि कहिले कहिले।
किनभने अब मेन पावरहरू हामी सबै हामी नै यता खट्यौँ नि त होइन?
हजुर आफै खटेर गऱ्यो भने धेरै कुरा बन्दो रहेछ भन्ने विश्वास भयो अब।
हो हजुर हजुर।
हजुर अब चाहिँ
ल, हर्क साम्पाङ जङ्गल मात्रै बगर खोलातिर कुद्छन् भन्थे होइन, हर्क साम्पाङको अब सहर बजारतिर पनि भिजनहरू देखिन थाल्यो।
बाटोघाटो जङ्गल मात्रै नकुदोस्, बाटोघाटोतिर नि हेरोस् भन्ने कुरा गर्थ्यो मान्छेले।
हेरोस् भन्।
मैले पनि आज यो कुरा खोलेँ होइन। धेरै धेरै मान्छेहरूले यस्तो गुनासोहरू गर्थे, हामीले उनीहरूलाई सम्झाउनुको दास्ती हुन्थ्यौँ हामी है।
हजुर
तर अब त्यो बोटबिरुवा रोप्ने भनेको सिजनमा हो नि त होइन, सिजनमा त रोपिसक्नु त पर्यो।
ओहो पऱ्यो।
अनि अब पानी पनि त अब यो के भन्छ टाइममा त ल्याइहाल्नु पर्यो नि, त्यही भएर उहाँले जोड गर्नुभएको।
हो हो हो
अनि अब चाहिँ यो यसरी बजारभित्र पनि पस्दै गरेको हो।
हजुर हजुर, काम पनि देखिन थाल्यो होइन है?
अब चाहिँ काम पनि विभिन्न चोक चोक एरिया एरियामा यसरी बनाउन थालेपछि होइन।
पक्कै पनि पक्कै हुन्छ।
हजुर हजुर हुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, मेयर हर्क साम्पाङको काम बजारमा पनि यसरी प्रत्यक्ष रूपमा चाहिँ रिजल्टको रूपमा चाहिँ देखिन थालेको छ। यो काम गर्नको लागि चाहिँ नगरको बजेट जति मेयर साहबले दिनुभएको त्यो बजेटले हो भने सायद मलाई यति मात्रै बन्थ्यो, किनभने नगरले सामग्री मात्रै खरिद गरिदिनु भएको छ होइन, बाँकी सबै मेन पावरहरू होइन श्रमदाताहरूले गरिराख्नु भएको छ है। अब मेन पावरहरू सबै श्रमदाताहरूले गरिराखेको काम पनि नगरपालिकाले पे गर्नुपर्ने हो भने यति मात्रै बन्छ क्या होइन। त्यसो भएको हुनाले गर्दाखेरि जनस्तरबाट चाहिँ काम कति हुन्छ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा आज यहाँ देखिएको छ है।
के
अभियन्ता, श्रमदाता, धरानको विकासमा चाहिँ प्रत्यक्ष रूपमा जोडिराख्नुहुने हाम्रा राजकुमार श्रेष्ठलाई हामी देख्दैछौँ।
ल नमस्ते सम्पूर्ण दर्शकवृन्द लगायत हाम्रो दिपेश सरलाई।
आज चाहिँ यहाँ हजुर हजुर, आज हामी यो पदमा तपाईँहरूले देख्दै गर्दाखेरि होइन, यो काम हेर्दाखेरि तपाईँलाई के लागिराखेको छ, जहाँ यो आफै जनता उठेर यो काम गरिराख्नु भएको छ, यो संरचना निर्माण गरिराख्नु भएको छ, अलिकति दुई शब्द भनिदिनुहोस् न।
अब यो चट्ट हेर्दाखेरि चाहिँ नि तपाईँको एउटा विकासको मूल यो आफ्नो देश आफै बनाऊ होइन, जो मेरो काम मैले नै गरौँ। अब आफ्नो देश मेयर साहबको अभियान अनुसार नि जो ऐना हेर्दा देखिन्छ त्यही मान्छेहरूले त्यो देश बनाउने, त्यही भएकोले गर्दाखेरि त्यही लागु भएको मलाई मेरो व्यक्तिगत तर्फबाट पनि र समग्र रूपमा हेर्दाखेरि पनि मलाई त्यही लागिरहेको छ।
देखिन्छ। हजुर, भनेको चाहिँ यो यहाँ अहिले यही लागू भइराखेको छ।
किनभने पहिले चाहिँ अब होल धरान 20 नम्बर वडासम्म 20 नम्बरको जनताहरूको विकासको लागि चाहिँ अब पानीको भयो, अब सार्वजनिक ठाउँहरू सार्वजनिक स्थलहरूको चाहिँ निर्माणको लागि हामी श्रमदान गर्थ्यौँ भने यो अहिले धरान उपमहानगरपालिकाभित्रको 11 नम्बर वडामा जुन ज्ञानु चामलिङ राईज्यूले संयोजन गरिरहनु भएको छ, उहाँले गर्नुभएको यो काम नै एउटा वाडा 11 नम्बर वाडाको लागि मात्रै।
हजुर हजुर हजुर
अब यसरी नै हामी सम्पूर्ण वडावासीहरू 1 नम्बर 2 नम्बरदेखि लिएर 20 नम्बर वडासम्म प्रत्येक वडाबाट यसरी नै हामी एउटा सामाजिक र धरानको विकास र गाउँको विकासको लागि यसरी नै
हजुर हजुर
जुर्मुराएर उठ्नु एकदम जरुरी छ।
हजुर
र सम्पूर्ण अब धरानवासी वडावासीहरूलाई यो आह्वान गर्न चाहन्छु कि अब आफ्नो गाउँको विकास, आफ्नो विकासको लागि आफूले नगरे अरू कसैले गरिदिँदैन। आफूले पहिले गर्ने अनि अरूलाई गराउने, त्यो नियम लागू गर्नुपर्छ र त्यो गर्नु नै एउटा विकासको मूल आधार हो भन्न चाहन्छु म।
हजुर पक्कै पनि। हजुर, भनेपछि मेयर हर्क साम्पाङले अब आफ्नो ठाउँको विकास अथवा यो देशको विकास भनेको हामी जनता नै उठेर विकास गर्नुपर्छ, संरचनाहरू निर्माण गर्नुपर्छ भनेको एउटा प्रतिनिधित्वमूलक एउटा पात्र यहाँ हामी देख्यौँ, यसलाई पनि भन्न सकिन्छ। हुन त थुप्रै अभियानहरू छन् होइन, थुप्रै अभियानमा चाहिँ संरचना बनेका छन्, तर सहरभित्र गएर सडकका संरचनाहरू यहाँ देखियो नि त होइन।
सकिन्छ, सकिन्छ। थुप्रै अभियानहरू छन्। सहरभित्रको एउटा कुना कन्दराको, यो त सहरको एउटा भित्री भाग हो नि त, मेन हाइवे त्यहाँ छ भने यो एउटा भित्री भाग हो। अब सरकारको बजेटले मात्रै कति बजेटको मुख ताक्ने, सरकारको मात्रै मुख कति ताक्ने, बजेट थोरै हुन्छ, काम धेरै हुन्छ, अब गर्नुपर्ने धेरै हुन्छ।
हजुर, बजेट थोरै हुन्छ, काम धेरै हुन्छ, माग धेरै हुन्छ।
जहाँ पनि तपाईँको माग र भनौँ न एउटा माग धेरै र तपाईँको साधन थोरै, जहाँ जतिसुकै यो अपोजिट हुन्छ।
ओहो
त्यो भएकोले गर्दाखेरि अब थोरै स्रोत साधनबाट धेरै काम गर्ने एउटा अभिपार्य चाहिँ यो हाम्रो एउटा श्रमदान अभियान हो।
ओहो ओहो, पक्कै पनि पक्कै पनि।
श्रमदान अभियान हो।
हजुर,
यही अभियानलाई नै तपाईँको शिरोधार्य गरेर चाहिँ तपाईँको यो 11 नम्बरमा अब आज ड्रेनको तपाईँको अब ढलाइ हुँदैछ।
आज आउँथ्यो, तपाईँ पनि आउनुभयो?
त्यसकै लागि म पनि अब होइन, अब मैले यो सदुपयोग मैले उपभोग गर्ने बाटो त होइन, तर म पनि धरानवासी, धरानको एउटा देशको पब्लिक, एउटा जनता भएकोले गर्दाखेरि मेरो पनि दुई थोपा पसिना यहाँ बगोस् न, दुईटा तपाईँको इँटा होस् या दुईटा ढुङ्गा होस्, एउटा भनौँ न तपाईँको दुई बेल्चा बालुवा यहाँ मेरो नाममा नि परोस् न भन्ने एउटा विचार लिएर म आज 11 नम्बरको तपाईँको ज्ञान चामलिङजीले आह्वान गर्नुभएको यो ड्रेन ढलाइको लागि सहभागी भइरहेको छु।
अहिले चाहिँ यहाँ हामी के खाना खाँदैछौँ, के छ?
हाम्रो यो साथीहरू केही साथीहरू बिहानदेखि लाग्नुभएको रहेछ। उहाँ साथीहरू चाहिँ खाना खाने ब्रेक भएकोले गर्दाखेरि हामी केही समय चाहिँ यहाँ तपाईँको भनौँ न साथीहरू गर्दै हुनुहुन्छ कोही होइन, अनि कोही रेस्ट गर्दै हुनुहुन्छ।
खाना खाँदै हुनुहुन्छ? हजुर हजुर हजुर,
त्यही भएकोले गर्दा म चाहिँ यसो अवलोकन यहाँ भ्रमण गर्दैछु।
हस्
ल हस् त, म पनि अब यहाँ सहभागी हुन पाउँदा धेरै खुसी लाग्यो र दुई शब्द बोल्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल साथीहरू, आज लगभग लगभग यो चाहिँ नि ड्रेन निर्माण कार्यको अन्तिम चरणमा आज पक्कै पनि पुग्छ भन्नेमा दुई मत छैनौँ। दर्शकवृन्द, यहाँ आवश्यक सिमेन्टहरू पनि आइसकेको रहेछ। पछि आज श्रमदान व्यापक हुने कुरा आयो, कस्तो होला आज?
हजुर, व्यापक नै छ श्रमदान चाहिँ, तर अलिकति यो रोडमा चाहिँ तपाईँ जाने अरू ठाउँमा जस्तै त्यो दर्रो व्यापक गर्छु भन्दाखेरि अलिकति नहुने रहेछ कि, समस्या हुँदो रहेछ।
नहुने रहेछ, टेक्निकल कुराहरू छन् होला होइन?
किनभने हजुर अब किनभने तपाईँ जाने सेटिङ काठ नपुग्ने होइन, सेटिङ काठ पुग्यो भने तपाईँको अब लिमिटेसन मात्रै श्रमदान गर्नुपर्ने हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि लिमिट एकदम खटाइ खटाइ नै श्रमदान हुँदो रहेछ यो रोडमा चाहिँ भनौँ न, ड्रेन एजिङमा चाहिँ।
हजुर हजुर
तर आज हामी कोहीले चाहिँ अब यता पर मसला बनाउँछौँ होइन, हामीसँग मिक्सर छैन, त्यो भएकोले गर्दाखेरि कसैले चाहिँ अब यसलाई पनि पुर्दै गर्दा अब हुन्छ भन्ने खालको चाहिँ अब प्राविधिक आउनु भएपछि सोधिवरी होइन।
हजुर
अनि कसैले चाहिँ अब एजिङ पनि खन्दै गर्दा हुन्छ भनेदेखि एजिङतिर पनि लाग्छौँ हामी होइन।
हजुर हजुर
आखिर हाम्रै काम हो होइन, श्रमदानबाटै गर्नुपर्ने हो।
हजुर हजुर हजुर,
त्यो भएकोले गर्दाखेरि लगभग काम बाँटेर गर्दाखेरि भव्य नै हुन्छ।
भव्य नै हुन्छ।
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई? जति आजको दिनसम्ममा चाहिँ नि काम यति गर्न सकियो भन्ने तपाईँको हुन्छ नि एउटा अपेक्षा, त्यो अनुसार काम गर्न सकियो कि सकिएन?
अनि तपाईँको अब हजुर हजुर एकदम तपाईँको मलाई चाहिँ यस्तो लागिरहेको छ कि अब यो हामीले गरे के हुँदैन रहेछ होइन, गरे तपाईँको चाहिँ नि जे पनि गर्न सकिँदो रहेछ श्रमबाट, र देश विकास हुने नै श्रमबाट हो।
हजुर
र हाम्रो जनताहरू चाहिँ अब एकदमै सक्षम अनि तपाईँको जागारिलो हुने दिन आइसकेको छ होइन।
हजुर
र मात्रै हामीले हिजोको दिनको हाम्रो देश पछाडिएकोलाई चाहिँ अगाडि बढाउन सकिने रहेछ भन्ने चाहिँ अब मलाई चाहिँ लागिसकेको छ। किनभने गर्दाखेरि के चाहिँ हुँदैन भन्ने कुरोमा चाहिँ तपाईँको
हजुर
उदाहरणीय कामहरू त धेरै छन् होइन, भन्दै जाँदा धेरै लामै हुन्छ होइन, तर उदाहरणीय काम यो पनि हो एउटा।
हजुर हजुर
यस्तो श्रमबाट काम भएको अहिलेसम्म तपाईँ जाने एउटा ऐश्वर्य मार्ग हो होइन। ऐश्वर्य मार्ग तपाईँ जाने त्यो अब त्यहाँ चाहिँ अलिकति प्रक्रियाहरू अब नगरपिता नै अब भनौँ न श्रम महागुरु नै हुनुहुन्थ्यो होइन, अनि अथवा नगरको प्रमुखहरू पनि कोही कोही अब त्यहाँ काम गर्नेहरू पनि हुनुहुन्थ्यो। त्यो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ अझै इजी भयो हामीलाई काम गर्नुलाई। यहाँ चाहिँ मलाई अलिक गाह्रो गाह्रो चाहिँ परेको चाहिँ हजुर आफै लिडर भएकोले चाहिँ हजुर कसरी चाहिँ गाह्रो पर्दछ भनेदेखि तपाईँ जाने मसँग अब सेटिङ कार्ड छैन, मिक्सर छैन होइन।
तपाईँ आफै लिडर हुनुपर्ने, अगुवा हुनुपर्ने।
अब तपाईँ जाने मिस्त्रीहरू मैले चिनेको मिस्त्रीहरू अब नहुनु सक्छ होइन। अब श्रमदाताहरू त अब तपाईँ जाने हाम्रो स्वतन्त्र नागरिक सचेत धरानी समूह अथवा अरू पनि मनका धनी श्रमदाताहरू धेरै नै अब यहाँ आइसक्नु भएको छ, काम गरिसक्नु भएको छ, आउनुभएको छ। हिजो पनि हामीले 7 बजीसम्म गरियो होइन। तर तपाईँ जाने अलिकति काम गर्नुलाई चाहिँ असहज चाहिँ मलाई चाहिँ किनभनेदेखि अब सिमेन्ट कहाँदेखि झार्ने, कति झार्ने, रड कति झार्ने होइन, काठी कति झार्ने, अनि अलिकति मैले फेरि साथीहरू चाहिँ अब धेरै मैले चिनिराखेकोले गर्दाखेरि मेरो एकजना ठेकदार साथी हुनुहुन्थ्यो रोशनजी, अब हाम्रै खोटाङतिरकै हुनुहुँदछ, तर हाम्रो चिनजान यहीँ भएको।
हजुर
उहाँले पनि तपाईँ चाहिँ मलाई धेरै सहजीकरण दिनुभयो, किनभने उहाँले नै स्टार्टिङमा सेटिङ काठहरू दिनुभएर त्यो सेटिङ काठबाट काम गर्यो होइन। र अहिले चाहिँ हाम्रो नगरपिता श्रम महागुरुले फेरि किन्नुपर्छ हामीले, हाम्रो लागि हो त्यो विकासको लागि भनेर चाहिँ तपाईँ जाने 42,700को अस्ति नै हामीले किनिसकेको छौँ सेटिङ काठ होइन।
ए हे हजुर
मिक्सचर पनि किनिहाल्नु पर्ने, तर उहाँ अब बिचरा एकदमै व्यस्त हुनुहुन्छ मेरो साथ, बिचरा एकजनाको मात्रै भयो 3 लाख धरानी जनताको सेवाको लागि उहाँ निस्किनु भएको छ, अझै देशको लागि पनि सोच्नु भएको छ।
हजुर
उहाँ भ्याइ नभए अफिसको के अरे सेवाग्राहीलाई तपाईँ चाहिँ सेवा दिने कि तपाईँ चाहिँ पाइप तान्नु जानुपर्ने कि साफसफाइ गर्नु जाने, साफसफाइ गर्नु जाँदाखेरि दोकानको अगाडि त्यस्तै खालको फोहोर गरिदिइराख्नुहुन्छ, त्यतैतिर तनाव हुन्छ।
हजुर
त्यो भएकोले गर्दाखेरि उहाँले पनि अलिकति नभ्याउनु भएको। म पनि फेरि एकदमै व्यस्त, तपाईँ चाहिँ अस्ति पाइप तान्नु गयो सङ्क्रान्तिमा होइन, त्योभन्दा अगाडि पनि पाइप तान्नु गयो, फेरि यहाँ आएर तपाईँ चाहिँ डेली अब यही चलिरहेको छ, अफिसियली कामहरूमा पनि कुद्नु पऱ्यो होइन।
हजुर।
त्यो भएकोले गर्दा त्यो मिक्सचर चाहिँ हामीले ल्याउन सकेको छैन। मिक्सचर ल्याएको भए चाहिँ तपाईँ चाहिँ अझै तपाईँ चाहिँ तीव्र गतिमा चाहिँ काम चाहिँ अगाडि बढ्छ।
जस्तो यो ड्रेन, यति सुन्दर ड्रेन तपाईँले कोही अगुवाईमा यो बनेको छ होइन, अस्ति मेयर साहबले पनि तपाईँलाई मुक्त कण्ठले प्रशंसा गर्नुभयो होइन, पक्कै पनि मेयर साहबलाई पनि पक्कै पनि लाग्यो होला ज्ञानजीले काम चाहिँ गर्नुहुने रहेछ है, उहाँले त काम हेर्नुहुन्छ नि त होइन।
हजुर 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 हजुर
अरू बेला त यसो समूहमा गरिन्थ्यो होइन, समूहमा गर्दा त सबैले गर्दाखेरि त्यो एक एकजनाले गर्दाखेरि त्यो काम हुन्छ होइन, तर यहाँ त मूलभूत तपाईँकै अगुवा थियो होइन, पक्कै पनि उहाँले तपाईँप्रति एउटा विश्वास गर्नुभएको हो भन्ने लाग्छ।
हजुर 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 हजुर। किनभने हामीले एउटा जिम्मेवारी पाइसकेपछि र एउटा जिम्मेवारी व्यक्तित्व भइसकेपछि कामलाई चाहिँ हामीले तपाईँको फिनिसिङ चाहिँ एकदमै क्लियर कट हान्नुपर्छ भन्ने मलाई थाहा छ होइन। ती चाहिँ त्यो काम गर्दै नगर्ने, हातै नहाल्नु, हालिसकेपछि तपाईँ चाहिँ त्यसलाई चाहिँ फिनिसिङ चाहिँ तपाईँ चाहिँ एकदमै भनौँ न त्यसको रूप राम्रो आउने खालको गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म काम चाहिँ तपाईँ चाहिँ हुन त अब पहिलाको जमानामा तपाईँको अलिकति अब के अरे भनौँ न यस्तै भ्रष्ट दलाल तपाईँ चाहिँ शोषणहरूको कारणले गर्दाखेरि हामीले गाउँमा त्यति धेर पढ्नु पाइएन होइन। मेरो बाउ बाजेहरू पढ्दाखेरि तपाईँ चाहिँ बरको पातमै लेख्दाखेरि पनि धुलोमै लेख्दाखेरि पनि हात काट्थ्यो रहेछ, काटिदिन्थ्यो रहेछ राणाहरूले मेरो बाजेको पालामा होइन। त्यो भएकोले पछिल्लो समय फेरि मेरो बाउले पनि त्यति धेरै अब पढ्ने स्कुलै भेट्नु भएन। मेरो पालामा पनि तपाईँ चाहिँ म 3 घन्टा 2 घन्टा हिँडेर जानु पर्थ्यो स्कुल पढ्नुको लागि होइन। त्यो भएकोले गर्दाखेरि अब त्यो पनि तपाईँ चाहिँ बिहान एक भारी एक घाँस अथवा स्याउला काटेर जानुपर्ने भएकोले गर्दाखेरि त्यति धेरै पढालेखा नभएको कारणले चाहिँ केही अफिसियली साइडमा चाहिँ हामीलाई अलिकति गाह्रै हुन्छ। यो चाहिँ तपाईँ चाहिँ पढेर चाहिँ तपाईँ चाहिँ काम चाहिँ गर्न सकिन्छ। र पनि जुनै पनि काम दिएको चाहिँ मान्छेले दिएको काम चाहिँ गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ कि, किनभने नपढे पनि।
तपाईँले विश्वास दिलाइदिनु भयो नि त मेयर साहबले, गरेर देखाइदिनु भयो नि त, उहाँलाई पनि थाहा भयो कि अब ज्ञानजीले गर्नुहुन्छ है भन्ने कुरा चाहिँ।
हजुर हजुर, मलाई चाहिँ यस्तो लाग्छ कि हजुर हजुर, मलाई चाहिँ यस्तो लाग्छ कि सर तपाईँ चाहिँ मान्छेले गर्ने काम आखिरी होइन, मान्छेले गर्ने काम के हुन्छ भनेदेखि तपाईँ हात्तीले तान्ने बलको काम त हुँदैन होइन, कम्प्युटरले गर्ने हिसाब किताब त हुँदैन, आखिरी मान्छेले गर्ने काम तपाईँ चाहिँ गर्दाखेरि गर्न सकिन्छ होइन, त्यो भएर नै गरिएछ। र यो ड्रेन र एजिङ चाहिँ, एजिङ त अब सुरु छ, बन्न सुरु भएको छैन। ड्रेन चाहिँ तपाईँ चाहिँ एउटा उदाहरणीय नै हुँदो रहेछ र दह्रो हुँदो रहेछ, किनभनेदेखि ठेकदारहरूले गर्दाखेरि तपाईँको तल पहिला सोलिङ हान्यो, सोलिङ हानिसकेपछि तपाईँ चाहिँ नि त्यहीँ त्यो ढुङ्गामै रड उठाइदियो, you rod होइन, त्यो डन्डी यु उठाइदिइसकेपछि चाहिँ ती ढलान गऱ्यो कि, प्रायः त्यस्तो मात्रै देखेको थिएँ नि त मैले त।
त्यो ढुङ्गामै जाली बनिदियो। हजुर हजुर हजुर
अनि अस्ति नै तपाईँको चाहिँ हामीले सुरुमा चाहिँ अब खास प्रकृति यो रहेछ, अनि ट्याक्कैसँगले पिसिसी ढलान गऱ्यो होइन, तपाईँको ऊ तल सोलिङ गरेर पिसिसी ढलान गऱ्यो।
हजुर
त्यो ढलान गर्दै गर्दा चाहिँ मलाई अब कसरी गर्ने, कतिजनालाई सोधेँ पनि आहा त्यो त अलिक यो त अलिक लुज हुन्छ भन्ने खालको पनि कुरो भयो होइन। अनि अब प्राय गरी मान्छेले त्यो सोलिङमाथि नै डन्डी राखेर तपाईँ जाने ढलान गरेको देखेकोले गर्दाखेरि चाहिँ यो चाहिँ अलिक लुज हुन्छ भन्ने खालको चाहिँ अलिक कच्चा हुन्छ भन्ने खालको भन्नुभएको छ। तर एकचोटमा दह्रो चाहिँ यो रहेछ कि तल तपाईँ चाहिँ सोलिङमाथि तपाईँ पिसी ढलान, पिसी ढलानमाथि रड you rod उठ्यो होइन डन्डी, त्यसपछि तपाईँ फेरि 4 इन्च यो साइडको उठ्छ त्यसपछि होइन, यो उठिसकेपछि साइडको उठ्छ, त्यो उठिसकेपछि फेरि तपाईँ चाहिने 4 इन्चीमाथि ढलान भनेपछि यो त एकदम पक्का तपाईँको 150 वर्षसम्म मैले चाहिँ अनुमान लाग्यो, कमसेकम नि 100 वर्ष त यो केही पनि हुँदैन।
हजुर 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 ओहो
र हामीले जहाँ जहाँ हामी छौँ होइन, हाम्रो श्रम अभियन्ताहरू जहाँ जहाँ छौँ हामी, हाम्रो मेयर हर्क साम्पाङज्यूलाई हामीले जतिले हामीले 2.5 वर्षदेखि हामीले साथ दिइरहेको छौँ, जुन जुन स्थानमा छौँ, जुन जुन ओडामा छौँ, र तपाईँ चाहिँ बाहिरदेखि आउनुहुनेहरूले पनि ओ यसरी चाहिँ पहल गर्नु पऱ्यो, यसरी काम गर्नु पऱ्यो, जुन जुन ठाउँदेखि हामी छौँ होइन, जस्तो कि म 11बाट भएँ, 11मा म अहिले गर्दैछु, अहिले तपाईँ चाहिँ मलाई 15मा बोलायो भने 15मा पनि म जान्छु, 8मा बोलायो भने 8मा पनि जान्छु होइन। मैले 15मा पनि तपाईँ चाहिँ यो जुन ड्रेन र एजिङ बनेको ठाउँमा मेरो हर्कराज साम्पाङज्यू जो श्रम महागुरु नगर पिताले चाहिँ तपाईँ चाहिँ आफू लग्जरी कारमा नचढेर तपाईँ चाहिँ किन्नुभएको टिप्परबाट तपाईँ चाहिँ त्यहाँ मिसगिटी झारिदिएर त्यसपछि तपाईँ चाहिँ जुन जेसिबीले सम्याएर रोलरले किच्नु लाग्छ त्यहाँ पनि मैले चिनेकोहरूले हामीलाई पहल गर्नुलाई हामी त्यसरी काम गऱ्यो भने चाहिँ तपाईँ चाहिँ देश बन्छ होइन, हाम्रो नगर बन्छ, हाम्रो गाउँ बन्छ होइन।
ओहो
र तपाईँ चाहिँ हाम्रो जो नगरपिता हुनुहुन्छ उहाँले चाहिँ भनेको सुन्नुहुन्न, कसरी सुन्नुहुन्न तपाईँ चाहिँ 1 लाख मैले पटाक पटाक 1 करोड तपाईँ चाहिँ 85 लाख त तपाईँ चाहिँ उहाँको नगर कोषबाट तपाईँ चाहिँ खर्च दिइसक्नु भएको रहेछ। मलाई त लास्टमा नपुगेर यहाँको लागि नपुगेर मेरो जुन इस्टिमेट अनुसार नपुगेर तपाईँ चाहिँ उहाँले अर्कै के कोषबाट चाहिँ मिलाइदिनु भएको छ यहाँ। भनेपछि तपाईँको त्यो 1 करोड 85 लाख कहाँ गयो त होइन? विकासकै लागि गएको छ नि त। तर विकासको लागि गएको छ भने हामीले बोल्नु सक्नु पर्यो। मेयर साहबको के अरे नगर कोष के अरे जुन नगर प्रमुखको एउटा कोष हुँदछ त्योबाट चाहिँ तपाईँ त्यत्रो विकास गरिसक्छ, तर कसै जनताले बोल्नु सकेको छ त? त्यो पनि त कसैलाई ठेकदार दियो होला, त्यो पैसाबाट पनि तपाईँ जाने केही भ्रष्टाचार त हुँदैछ कि भन्ने मलाई लाग्छ क्या। किनभने अहिलेसम्म मतलब एउटा मिडियामा नआउनु भनेको चाहिँ तपाईँ चाहिँ काहीँ कतै होइन, त्यो त ठेकैमा दिनु होला। एउटा सोझा सादा तपाईँ चाहिँ उपभोक्तालाई चाहिँ केही थाहा नहुँदो रहेछ। हेर्नुहोस् है, अहिले तपाईँ चाहिँ यो हाम्रो दिल्ली नेम्बाङ पथ जुन छ यहाँ तपाईँ चाहिँ यो एकदमै श्रमबाट फ्रीमा उपभोक्तालाई त फ्रीमा हुँदै गरेको जस्तो छ कि, फ्रीमै भन्दा पनि हुन्छ।
ओहो,
100 रुपियाँ 105 रुपियाँ फिट मात्रै भनेको त तपाईँ चाहिँ त्यो त के पनि त्यो पनि हामीले श्रमदाताहरू यसरी हामी के अरे जमात भइन्छ, त्यतिखेर हामीले पानी खाजा त खानु पऱ्यो होइन। अब के अरे श्रमदाताले घरकै खाएर त काम गर्नु त गाह्रो हुन्छ होइन र? त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ जहाँ जहाँ तपाईँ चाहिँ ड्रेन एजिङ बनेको छैन तपाईँहरूले पनि तपाईँ पहल गर्नु होला। र अब हाम्रोमा मिक्सचर के अरे आउँदैछ, सेटिङ काठ आइसकेको छ, सेटिङ काठ आजै थपिन्छ होइन। र हामी श्रमदाता टन्नै छौँ, उपभोक्ता पनि श्रमदान गर्नुलाई तपाईँहरू के अरे धुस्रे र फुस्रे हुनुको लागि चाहिँ शर्माउनु भएन, काम गर्नु सक्नु पर्यो, विकास हुन्छ। तपाईँ चाहिँ एकदमै तीव्र गतिमा राम्रो दर।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्।
दिल्ली नेम्बाङ पथका चाहिँ नि निर्माण समितिका अध्यक्षज्यू संयोजक हुनुहुन्थ्यो, उहाँले भनिसक्नु भएको छ होइन, तपाईँहरूले थाहा पाइसक्नु भएको छ दर्शक महानुभाव। र यति बेला हाम्रा स्वतन्त्र नागरिक समाज धरान 5 का चाहिँ नि हाम्रो मणिराज राई पनि यति बेला आइसक्नु भएको छ आजको यो श्रमदानको लागि। दिदीबहिनीहरूलाई पनि हामी देख्दैछौँ दर्शक महानुभाव। र यो यति सुन्दर बाटो यहाँ निर्माण भइसकेको छ र यहाँ पर सुरुवात हुन लागेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र केही छिनमा पुनः फेरि तपाईँहरूलाई अर्को भिडियो ल्याउनेछु म। यहाँ काम भइराखेको, काम गरिराखेको दृश्य पनि ल्याउनेछु म। अहिलेलाई भने चाहिँ उहाँहरू खाना खाएर चाहिँ प्रिपेयर भइराख्नु भएको छ।
पानी चर्चामा हो।
ल पानी झन् झन् जम्ला जस्तो भयो होइन।
डल्लै बनाउँछु।
यस्तो पानी कुद्ने बनाइराख्नु भएको छ। हाम्रो मेन यहाँको चाहिँ नि
डल्लै त बनाउनै भएन नि।
स्किलवाला चाहिँ नि मिस्त्री हुनुहुन्छ उहाँ चाहिँ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जाली बुन्ने काम यति बेला धमाधम भइराखेको छ। यहाँ जति पनि देखिरहनु भएको छ जाली बुन्ने, उहाँहरू यहाँका स्थानीयहरू हुनुहुन्छ है। सबै यहाँ काम गरिराख्नु भएको छ नि उहाँहरू सबैजना स्थानीय हुनुहुन्छ, उहाँहरू श्रमदाताहरू हुनुहुन्छ, आफ्नो श्रम गरिराख्नु भएको छ यहाँ। ल भन्दै अहिले नभने चाहिँ म दिपेश याम्फू पनि यो दिल्ली नेम्बाङ पथबाट उज्यालो हुन चाहन्छु। ढलाइ भइरहेको दृश्य पुनः फेरि तपाईँहरूको माझमा देखाउने बाचाको साथ म दिपेश याम्फू बिदाउन चाहन्छु। सबैको जय होस्।